So hello guys, welcome back to my new video होइन। अहिले चाहिँ भिडियोको साथमा चाहिँ नयाँ पार्सल पनि आएको छ मेरो चाहिँ दराजबाट। एउटा चाहिँ चस्मा मगाएको थिएँ होइन, एउटा चाहिँ लाउनु चस्मा मगाएको थिएँ, एउटा चाहिँ के मिरर मगाएको थिएँ बाइकको लागि। यो चाहिँ के हो त खै सर, यस्तो ट्याक्क भिडियो बनाइदिन। मिरर भइदियो हुन्थ्यो। ओए मिरर रहेछ ल,
अभी मजा आएगा ना भिडो।
न्यू मिरर है गाइज। मैले त अस्ति भिडियो भाइरल भएको थियो मेरो चाहिँ एउटा होइन, मान्छेले ए नयाँ मिरर हालेर निकालिदियो यता उता भन्थ्यो। खुसी लाग्छ सर यार। च्यात्ने कताबाट हो चिताउने फुक्दै नफुक्ने भयो त्यो त। यो कस्तो खाले हो भन्ने कुरा राम्रै त होला नि होइन। मैले मगाउनु त मगाइहालेँ, पैसा पनि तिरिहालेँ। ल यो त लास्टै सानो हो यो त सर। ए ठुलै रहेछ, ठुलै रहेछ, यत्तिको लभली। ल ठिक रहेछ नि सर है। यस्तो यस्तो ठडाउन नि मिल्ने है तेरि मिरर त यस्तो बवाल हुने हो नि यो।
ठिकै।
ए यो त उल्टो भयो है, उतापट्टिको रहेछ, यो उता गएछ, यो यता गएछ गाइज।
उतापट्टि त
नटहरू पनि रहेछ सर।
नटहरू हुन्छ नि।
यो त उसकहाँ लानुपर्ने हो नि त्यो कस्नलाई होइन, ग्यारेजै चाहिने हो नि त। एकचोटि चाहिँ म विचार गर्छु होइन गाइज, त्यसपछि अब ग्यारेज लगेर गर्छु, भएन भने चाहिँ न्यू मिरर। अब चाहिँ हेरौँ होइन, मैले ऐना सैना झिक्छु मेरो। अब चाहिँ डाइरेक्ट होइन, हाल्न मिल्यो भने डाइरेक्ट देखाउँछु, नभए त हालेरै देखाउँछु नि मैले। यो चाहिँ लाजुको स्कुटी यस्तो है, यहाँ यस्तो के निस्कियो नि, यो यस्तो ड्याङ निस्कियो, उकालो तानेकै छैन, उकालो सिङ्गल पनि तान्दैन। अब मोबिल चेक हान्नु पऱ्यो, यहाँ छ मोबिल। फाइनली पाइसकेँ मैले स्कुटी पाइसकेँ हाम्रो लाजुसको। नयाँ स्कुटी किनेको मैले, स्कुटीको साँच्ची हो
कुछ भी। आफूको स्कुटर ला मोबिल कम छ।
यसो उसले त अँ मोबिल कम छ। यसै पहिला हेर्न देऊ न म इन्जिनियर साहबलाई।
ए ठिक रहेछ।
ठिक छ, नयाँ हो कि होइन?
अँ ठिक छ।
मलाई साथीले माया मानेर नयाँ हालिदियो, राख दियो। के भन्छ अरे त्यो हेर न, अगाडि टायर हेर नि त कस्तो उठ्यो यार,
ए यो त पड्किन्छ।
पड्किन्छ अगाडिको टायर फेरि नहरेको।
यस्तो भयो यहाँ
टाइट गर है।
ल टाइट मोबिल छ हजुर। ए तेरि कस्तो बाइक हो यस्तो छ है गाइस, चलाउन नि गाह्रो भएको थियो क्या त्यो।
चल्छ।
अँ ल हाम्रो आइसक्यो अरे स्कुटी, लाजुको स्कुटी आइसक्यो। के बिट्टु राजा के छ यसको समस्या?
यसले त एक्लैलाई पनि तान्न गाह्रो भयो।
तिमी मिस्त्री त होइन हौ? एक्लै त मलाई तानिरहेको थियो होइन, यत्तिकै ऊ नहर होइन
त्यही त बल्ल बल्ल ताने छ यसले, फुल रेस लिएकै छैन, फुरफुर फुरफुर गरिरहेको ताने।
फुल्ले। अँ होइन कि साथीले पठाउनु हो कि गर्न पाइँदैन र?
होइन मैले केही बोल्न आएको थिएँ, भिडियो गरेर।
ए भन्नु न भन्नु, राजेन दाइको इन्टरभ्यू पनि लिन्छु नि मैले यस्तो।
मेरो आँखा दुखेर जिरा भयो।
अब चाहिँ लास्टै खर्च भयो स्कुटीमा यार।
एक्लैलाई त फुरफुर फुरफुर गर्यो।
15 मोडलको कतिसम्म किन्दा ठिक हुन्छ?
यो कति मोडलको अरे?
15।
15 मोडलको।
अँ अँ
यसमा पिकअप छैन होइन? पिकअप छैन, यताउति गर्दाखेरि लगभग 20,000को खर्च छ।
धेरै अगाडिको टायर पनि हो।
टायर सायर पिकअप बनाउने खर्च हुन्छ, यो 15-20 हजार खर्च हुन्छ।
15-20 हजार भनिदियो राजेन दाइले।
अनि यत्तिकै बेचेर कति भन्ने? यत्तिकै बेचे त कति भन्ने यार, यसलाई त यत्तिकै बेचे बिलु क्लियर छ।
बिल होइन यार, छैन नि, महिनाको क्लियर छैन क्या, महिनाको क्लियर छैन क्या, वर्ष पुग्यो होइन, कति महिनाको फेल चाहिँ हेर्नुपर्छ त्यहाँ।
हेर्नुपर्छ, हेर्नुपर्छ। भनेपछि एक वर्षको रिन्यू गर्नु पऱ्यो 5,000, अनि यताउति गर्दा 20,000को खर्च रहेछ भने
अँ यो चाहिँ अब चाहिँ डाइरेक्ट अब घर गएर भेट्छु म। त्यो गाइज होइन, अहिले चाहिँ स्कुटर बनाउनु पर्ने भयो लाजु हे। यो चाहिँ स्कुटी मलाई चाहिएर चाहिँ जुगाड मात्र हानेको है यो फेरि।
छ न छ एउटा 14 मोडलको छ। कतिको त चाहियो? म त यो पनि त्यो
14 जितेन्द्र दाइले भने फेरि यही हो नि फेरि स्कुटी, अरूले भने रहेछन् अनि फेरि।
होइन, अर्को छ 22 मोडलको पनि छ एउटा, तर महँगो भन्यो।
ए यो यहाँ आएछ बाबु, कहाँ गयो?
त्यो हाँडा त आज नफाले हुन्न।
ले हाँडो त गयो है। ए यहाँ रहेछ हाँडो हो यो यस्तो। अझै यो देखिन्न है पदम सर यार।
यस्तो हो क्या, माथिबाट बाहिरबाट हेर्दा हो क्या।
ए हो यहाँ देखिँदो रहेछ। यत्रो चाहिँ हाँडो आँखा पड्किन्छ कि भनेर डराएँ म।
के थाहा सन्तोष सर फ्यान बेल चुडी कि भित्र के थाहा हुन्छ र होइन।
अँ हिँड्दै हिँड्दैन सन्तोषको नहिँडिकन ढकेले ल्याएर बनाएको होइन, काली माटीमा उस्तो त्यस्तो हुन्छ गाइज होइन।
त्यहाँबाट फेरि भोलिपल्ट उस्तै।
अब लाजुको स्कुटी बनाउनु पर्ने हुन्छ हामी चाहिँ। दुःख दियो कि लाजुले, जापान गयो नि सुख दिएन हौ।
विजय दाले दिएन।
फिल्टर पनि हेर त
विजय दाले दिएन।
राम्रोसँग फेरि साउको स्कुटी हो।
यहाँ बनाउनु
चिक्ने हान्यो बन्दैछ है। अब स्कुटी अब कति बेला घर जाने थाहा छैन मलाई। हो यस्तो हाल्न मन, ए यो त अर्कै रहेछ यार। यस्तै हाल्न मन लाग्छ कि मलाई मेरो बाइकमा पछाडि पर्सि ल्यायो यो स्कुटी चाहिँ। शनिबार राइड, स्कुटी राइड
ए यो त नयाँ ल्याएको होइन। ए त्यो पनि 4-5 होला।
भन्न त अनिल दाइले पनि मलाई लिएर जाऊ भाइ भनेको
भिडियो अब एकछिन हुन्छ है त। ओहो पदम सरको लाल ए फाल्ने हो। सो गाइज होइन, अब चाहिँ म ग्यारेजमा निस्सके। बिट्टु बाबु बाई बाई। ओ के हो ढुक्क हो कि स्कुटी त। ल पदम ल ल जाऊ राम्रो जाऊ है। सुन्यो भगुन्डिया चिट हान्दैलाई हेडलाइट यताबाट हो बाबु, त्यस्तै हो कहिलेकाहीँ समस्या दिन्छ जाऊ। मेरो हेडलाइट है
फेरि निम्ने भयो।
चिक्ने साउ खोजेको राणी जाऊ। ल अब चाहिँ म लाजुको स्कुटर लिएर लागिसकेँ। ल बिट्टु धन्यवाद। ल सो गाइज होइन, अब ए के भन्छ त्यो चेन्ज हान्न लागिरहेको मैले फेरि कस्तो सहीको हानिदिएर होइन, के भन्छ त्यसलाई, त्यो चेन्ज गियर चेन्ज हान्न लागिरहेको। अझै ट्याक्क मिर्ती जान्छु म, थोरै माथि गर्नुपर्ने हुन्छ। जाडो भयो, जाडो जाडो जाडो। लाजुको स्कुटी जापानवाला लाजु होइन, यस्तो मजा आउँछ यो स्कुटी चलाउन। साना साना अरे फेरि यो एक्सिडेन्ट भएको हो र यो। कुद्न त बबालै कुदाएको मैले यो स्कुटी कम कुदाएँ पहिला त, यस्तो हावा चलाइदिन्थेँ होइन। लाजुले फेरि दिन्थ्यो क्या जति हावा चलाउने यार, मान्छे ठिक थियो, जापान गइहाल्यो। मोबाइल हाल्यो, ए भ्लग बनाएर रहेछ आइफोनले आइफोन खोजिरहेको। मिर्ती गरेर चाहिँ दुध किन्न पर्ने हुन्छ। अब चाहिँ मैले सरहरूले हेर्नु भएको थियो, मैले हेरिनँ सरहरूलाई चाहिँ। आज चाहिँ होइन त्यहाँ राजेन दाईकोमा धुँदाखेरि चाहिँ मलाई त्यहाँ सरहरू चाहिँ बाइक बनाउन आउनु रहेछ, ट्राफिकको सरहरू। यो त चिने जस्तो लाग्यो त कि यो को हो केटाहरू होइन होला, हे तेरिका स्कुटरमा। अनि त्यसपछि अनि मैले होइन त्यहाँ सरहरूले चाहिँ यो बाइक कसको हे यस्तो गराएको यति राम्रो बाइक यताउता भन्नुभयो रहेछ। म चिया खाँदै थिएँ यतापट्टि। पछि अनि गएँ म आफैले सोधेँ होइन, किन डराउने, ट्राफिक त हाम्रै लागि बस्यो हो नि त भनेर सोध्ने कुरा अरे मैले चाहिँ। अनि सोद्धाखेरि चाहिँ सरहरूले के भन्यो भन्दा होइन, ट्राफिकले चिट हान्न मिल्छ, स्टिकर तिमीले हालेको छौ, चिट हान्न मिल्छ हो, यही बाइक हो मैले खोजेको, ठिकठाक देखिरहेको थियो अन्धिरहेको ल सातो गयो नि मेरो त होइन समाते। धन्न अब यस्तो ग्यारेजबाट यता उता समातेर लाँदैन होइन, चेकिङबाट लान्छ। तर जति जे भन्यो भने वालिङको ट्राफिक सरहरू त एकदम गुड हो के, वालिङको ट्राफिक जतिको गुड त होइन कोही छैन कि, मलाई त्यस्तै लाग्छ। हुन त अब आफ्नो एरियाको कुरा हो, दुध लिनुपर्ने हुन्छ होइन। गुड भनिदिँदा भन्दै थियो भोलि बाइक समात्यो भने ब्याड भन्नु नपऱ्यो। दाइ आधा दुध दिन त जानु पऱ्यो, जाडो भयो छैन पैसा, त्यो जाडो भएको। कति बजी बन्द गर्नु सरले? ए बल्ल 8 बजी रहेछ।
गर्दै गएँ। अब चाहिँ ट्याक्क टेस्ट राइड हान्छु मैले चाहिँ, कतिको खुबी छ त हाम्रो स्कुटीमा होइन। यो चाहिँ हामीलाई शनिबारको लागि चाहिँ चाहिएको थियो, एकदम स्कुटी चाहिएको थियो। मेरो लाजु मेरो बेबीले धन्न कहाँबाट फोन गरेर स्कुटर बेच्दै भनिन होइन, साला त्यसको फोन पनि उठाइदिनँ क्या मैले, के भन्छ अरे त्यो सिमको काम गर्थ्यो भन्थेँ, अनि अब बिजी भयो नि होइन, अफिस टाइममा गर्न नमिल्ने, अब त्यही भएर चाहिँ फोन नउठाएको पदम सरलाई भनेर रहेछ। त्यहाँबाट चाहिँ थाहा पाएको नि यो भ्लग हेर्दैछौ भने धन्यवाद मेरो लाजु बेबी, तिमीले धन्न स्कुटर कहाँबाट लिएर आइदियौ होइन। एकदम इमर्जेन्सी चाहिएको थियो शनिबारको लागि स्कुटर मलाई होइन, घुम्न जाने प्लान छ नि त, त्यही कारण चाहिँ ट्याक्क शनिबार त बुट लाएर जानु पर्ला यार स्कुटी लिएर। तर स्कुटी पनि लभली शुद्ध रहेछ होइन। म रामाछाको एकचोटि केटाहरूले पोखरा जाँदा कि रामाछा केटाहरू चाहिँ पोखरा जाँदाखेरि मैले देखेको थिएँ कि रामाछाको अब को को हो मैले खासै यस्तो केटाहरू त चिन्दिनँ, मेरो साथीहरू पनि छैनन् केटाहरू भने त्यही सङ्गीत पदम होइन हाम्रो नयाँ सेल्स छैनन् कि मैले चिनेको भने केटाहरू त्यस्तो छैनन् कि वालिङतिर अलि अब चलबल छैन, हिँड्दिनँ म त्यसरी न। लभली भयो त स्कुटी त, कस्तो दिएको पिकअप लाजुल सुरुमा होइन बनाउँदाखेरि जस्तो थियो नि, लास्टै पैसा खर्च गरे हो क्या त्यसले त स्कुटीमा। ओरिजिनलै त हालिदियो होला नि पार्ट पहिला त। अब भयो नि त फेरि यहाँ कस्तो भयो नि त होइन, के हो चिप्लो हो क्या यो बाटो त यार। आइहालेँ म उताको बाटो हिँडेको थिएँ 2 दिन होइन, यो बाटो आज घाम। ओए मेरो टाउको क्या दुख्यो यार चिसोले यार। ओए ओए के हो यही हो तान्ने हुन त बाइक जस्तो त कहाँ भएर होइन, नासै कहाँ दिन्छ र आनन्दले दिन्छ के। तर आँट्ने स्कुटर मनपर्छ कि मलाई लास्टै बाइकभन्दा अलि बाइक अब सानोतिनो खाल्टामा होइन जोगाउनु गाडी मर्ने कुरा छुट्टै हो, सानोतिनो खाल्टा स्कुटर सरी बाइक भन्दा स्कुटर जोगाउनु पर्छ गाइज, नत्र भने चाहिँ मलाई बाइक चाहिँ मेरो बेस्ट लाग्छ है बाइक चाहिँ। फुल हो क्या अरे लाइट त यत्तिकै है चाहिँ पिकअप छोड्छ क्या हो पिकअप त यार, अगाडि घद्राङ घद्राङ आयो यहाँ त उडाउनै पर्ने हुन्छ। ओए लभली उडेको, तर यो के हो अगाडिको नटहरू कस्दै छैन र, नटहरू नकस्दै रहेछ कि। ओए पिकअप त एक नाच दियो है। मैले चाहिँ यो स्कुटी चाहिँ मेरो दिदीको लागि किन्ने भनेको होइन, अब मैले बाइक किनेर होइन 2 लाख जति मेरो ऋण छ कि, नभए त किनिदिन्थेँ मैले। बाइक किनेँ आइफोन किनेँ नि त, बाइकमा फेरि मैले उस्तै खर्च गर्छु कि, स्यालेरी आएपछि मलाई 2-3 हजार बाइकमा खर्च गर्न भने मलाई मजै लाग्दैन गाइस, त्यही भएर नि होइन मैले एकदम धेरै खर्च गर्छु नि त, त्यही भएर नि अब काम छोडिसकेँ मैले। अब 22 दिन हुनाले अर्को 15 गतेसम्म मात्र हो काम गर्ने, अब 18-20 गतसम्म चाहिँ म बस्छु वालिङ, त्यसपछि चाहिँ म बुटोल जान्छु नि त, त्यही भएर नि होला। ओए मेरो टाउको लास्ट दुख्यो गाइस यार, त्यही भएर नि होला। गोटी त बवाल छ नि यसको त, कहाँ सक्नु लाजुको स्कुटी। यो चाहिँ ल स्कुटी होइन, यहाँबाट चाहिँ दुध झिक्नु पर्ने हुन्छ। स्कुटीको ह्यान्डल लक गर्छु, के भएर हुन्छ दशा लाग्यो, जे पनि हुनसक्छ।
हामी आइसक्यौँ होइन। फर्स्ट त फ्रन्ट क्यामेरा भइदिरहेको कि यत्रो घर आइसक्यौँ। मम्मी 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 सुधु यहाँ आइज न। स्कुटीको चाबी एक दुई दिन स्कुटी भोलि काममा स्कुटी लिएर हिँड्नुपर्ने हुन्छ। के अरे?